आदरणीय श्रोता, फेरि पनि तपाईलाई NRI display Nepal YouTube च्यानलमा स्वागत छ। म तपाईहरू समक्ष अहिले प्रस्तुत भएको छु कि शिक्षक सेवा आयोग सम्बन्धी अति उपयोगी शैक्षिक सामग्रीहरू जुन सम्भावित बस्तुगत प्रश्न अन्तर्गतका रहेका छन्। शैक्षिक र शैक्षणिक योजनाहरू र गाउँ तथा नगर स्तरीय शिक्षा याेजना सम्बन्धीका बस्तुगत प्रश्नहरू रहेका छन्। यहाँ कम्तीमा रहेका छन् तपाईँको 50-60 भन्दा माथिकै वस्तु प्रश्न रहेका छन्। पहिलो विषय लिन्छौँ हामीले शैक्षिक र शैक्षणिक योजनाहरू सम्बन्धी। त अब लागौँ विषय वस्तुतिर। शैक्षिक याेजना भन्नाले कस्तो याेजना बुझिन्छ भन्दा शैक्षिक याेजना भन्नाले पाठ्यक्रम अनुसार निर्धारित विषयवस्तुका आधारमा विद्यार्थीलाई ज्ञान सिप धारणा दिने उद्देश्यबाट तयार गरिएको याेजना भन्ने बुझिन्छ। वार्षिक याेजना र वार्षिक पाठ याेजना भन्नाले के बुझ्नुहुन्छ भन्दा कुनै एक विषय अध्यापन गर्न शिक्षकले वर्षभरिको विद्यार्थी एवं शिक्षकको गतिविधि दर्शाउने तालिका हो वार्षिक कार्ययोजना वा वार्षिक पाठ याेजना भन्नाले। यो कार्ययोजना हो। कार्ययोजना भन्नाले भित्र छिरेर देखाउनुपर्छ। वार्षिक कार्यतालिका भन्नाले तलका मध्ये कुनलाई बुझाउँछ भन्दा वार्षिक कार्यतालिका भन्नाले एक शैक्षिक सत्रभरका लागि विद्यालयको सम्पूर्ण गतिविधि र क्रियाकलाप समावेश गरी तयार गरिएको याेजना भन्ने बुझिन्छ। वार्षिक कार्यतालिका भन्नाले वार्षिक कार्यतालिका भने एक शैक्षिक सत्रका भरका लागि विद्यालयको सम्पूर्ण गतिविधि वार्षिक कार्यतालिका हो भने वार्षिक कार्ययोजना वा वार्षिक पाठयोजना भन्नाले चाहिँ एउटा शिक्षकले गर्ने त्यो भयो। त्यसपछि शैक्षिक पाठयोजनाको व्यवहारिक उद्देश्य कस्ता हुनुपर्छ? शैक्षिक योजनाको व्यवहारिक उद्देश्य चाहिँ विद्यार्थीको व्यवहारमा आएको परिवर्तन यकिन गर्न सकिने हुनुपर्छ। त्यस्तै विद्यालयमा निर्माण गरिने वार्षिक कार्यपात्रो वा वार्षिक कार्यतालिकामा तलका मध्ये कुन पर्दैन भन्दा तलका मध्ये नपर्नेवालो हरेक विषय शिक्षकका गतिविधि शिक्षण याेजना हो। विद्यालयमा निर्माण गरिने वार्षिक कार्यपात्रो वा वार्षिक कार्यतालिका मध्ये कुन पर्दैन भन्दा वार्षिक कार्यपात्र र कार्यतालिकामा नपर्नेवालो हरेक विषय शिक्षकको विषयगत शिक्षण याेजना चाहिँ पर्दैन। त पर्छन् के भन्दा वार्षिक शैक्षिक कार्यक्रम पर्छ, अतिरिक्त क्रियाकलाप सम्बन्धी जानकारी पर्छ, मासिक कार्ययोजना चाहिँ पर्छ। विद्यालयको वार्षिक कार्यपात्रो तलका मध्ये कुन गतिविधिभित्र पर्दैन भन्दा विद्यालयको वार्षिक कार्यपात्र कुन गतिविधि पर्दैन भन्दा विषयगत शिक्षण योजनामा चाहिँ पर्दैन। केमा पर्छ भन्दा अभिभावक दिवस वा विद्यालय दिवस पर्छ, निर्माण तथा मर्मत कार्यक्रम पर्छ, विद्यालय व्यवस्थापन समितिको बैठकहरू पर्छ, तर त्यो चाहिँ पर्दैन। त्यस्तै हामीले अर्को त्यसको लगत्तै अर्को लगेका छौँ हामीले विद्यालयको वार्षिक कार्यपात्रोले तलका मध्ये कुन कुरालाई बुझाउँदैन भन्दा वार्षिक कार्यपात्रोले नबुझाउने वालो कुनै विषय अध्ययन गर्न शिक्षकले वर्षभरिको शिक्षण गतिविधिको ऐना हो भन्ने पर्दैन। तर के हुन् त भन्दा वार्षिक कार्यपात्रो बुझाउने वालो विद्यालयको वार्षिक गतिविधिको प्रतिनिधित्व गर्ने हो। विद्यालयमा एक वर्षमा सञ्चालन गर्ने सम्पूर्ण गतिविधि हो। विद्यालयको वर्षभरिको वार्षिक कार्यतालिका हो। वार्षिक कार्ययोजना वा वार्षिक शैक्षणिक योजनाको महत्त्वलाई तलका मध्ये कुन भनाइले समेट्दैन भन्दा वार्षिक कार्ययोजना वार्षिक शैक्षणिक योजनामा नसमेट्ने वालो विद्यालयमा वर्षभरिमा गरिने कार्यक्रम, याेजना, गतिविधि आदिको प्रतिनिधित्व गर्न सघाउने भन्ने चाहिँ गर्दैन। तर के गर्छ त भन्दा शिक्षण उद्देश्यमूलक, सिलसिलाबद्ध र सरल पार्न सघाउने पनि हो। वार्षिक कार्ययोजनाले एकाइ र दैनिक पाठयोजना बनाउन सघाउने पनि हो। वार्षिक कार्ययोजनाले वार्षिक कार्यपात्रोको कार्यान्वयनमा सघाउने पनि हो भने माथिका सबै हो, के अरे हो, तर माथिको चाहिँ होइन। विद्यालयमा वर्षभरि नै गर्ने कार्यक्रम गतिविधि आदिको प्रतिनिधित्व गर्न सघाउने चाहिँ होइन, सबैलाई सघाउने चाहिँ भने होइन। सिलसिलाबद्ध, एकाइ, दैनिक पाठयोजना, वर्षभरि कार्यपात्र चाहिँ हो। वर्षभरि गर्ने कार्यक्रमको भन्ने सिलसिलाबद्ध भने गतिविधि चाहिँ प्रतिनिधित्व, सबै प्रतिनिधित्व गर्ने चाहिँ होइन। दैनिक पाठयोजना भन्नाले के बुझिन्छ भन्दा दैनिक कार्यतालिका रुटिन भन्ने बुझिन्छ। साप्ताहिक कार्यतालिका पनि हो। कुन कुन विषय कति समय दिएर कसले कतिखेर शिक्षण गर्ने भन्ने याेजना पनि हो भने माथिको सबै हो।
त्यस्तै छ वार्षिक कार्यतालिका र वार्षिक शैक्षिक योजना बीच फरक तलका मध्ये कुन बुँदाले देखाउँदैन भन्दा बुँदाले नदेखाउने वालो दुवैले विषयगत रूपमा कार्यक्रम निर्माण गर्दछन् भन्नेले देखाउँदैन। त केले देखाउँछन् भन्दा वार्षिक कार्यतालिका प्रले बनाउँछ भने वार्षिक शैक्षिक याेजना चाहिँ शिक्षकले बनाउँछ भन्ने हो। वार्षिक कार्यतालिका विद्यालयमा गरिने अन्य योजनाको मूल आधार हो भने वार्षिक शैक्षिक याेजना कार्यतालिकाका आधारमा शैक्षिक याेजना वार्षिक कार्य शैक्षिक याेजना कार्यतालिका आधारमा निर्माण गरिन्छ। कार्यतालिकाले विद्यालयलाई सुचारू रूपले सञ्चालनमा सहयोग पुर्याउँछ भने वार्षिक शैक्षिक योजनाले शिक्षण कार्यलाई सरल, क्रमबद्ध र योजनाबद्ध बनाउन सघाउने हुन्छ। त्यसै अर्को प्रश्न, पाठ्ययोजना निर्माण गर्दा ध्यान दिनुपर्ने कुराहरूमा तलको कुन बुँदा कम महत्त्व छ भन्दा तलको कुन बुँदा कम महत्त्व छ भन्दा पाठ्यक्रमको उद्देश्य, क्षेत्र र क्रम विस्तृतीकरण गर्ने अलिकति कम महत्त्व छ। तर महत्त्व केमा बढी छ भन्दा पाठ्ययोजना निर्माण गर्दा ध्यान दिनुपर्ने कुरामा शिक्षण सिकाइ क्रियाकलाप, शिक्षण विधिमा चाहिँ दिनुपर्छ, विद्यालयको शैक्षिक वातावरण, विद्यार्थी मूल्याङ्कन साधनलाई दिनुपर्छ। पाठ्ययोजना निर्माण गर्दा तलका मध्ये कुन कुरामा ध्यान दिनुपर्छ भन्दा पाठ्ययोजना निर्माण गर्दाखेरि पाठ्यवस्तु गहिराई र पाठ्यक्रमको उद्देश्य हुनुपर्छ, पाठ्यवस्तुको प्रकृति र स्वरूप, उपलब्ध र साधन स्रोत हुनुपर्छ, विद्यार्थी क्षमता र स्तर हुनुपर्छ भने माथि सबै हो। तलका मध्ये दैनिक पाठ्ययोजनाभित्र नपर्ने अङ्ग कुन भन्दा दैनिक पाठ्ययोजनाभित्र अङ्गभित्र नपर्ने वालो परीक्षा चाहिँ पर्दैन। शिक्षकले शिक्षणको लागि सबैभन्दा बढी प्रयोग गर्ने शैक्षिक सामग्री कुन भन्दा कालो पाटी वा सेतो पाटीहरू हो। वार्षिक कार्यपत्र तलका मध्ये कसले बनाउँछन्? वार्षिक कार्यपत्र बनाउने वालो प्रधानाध्यापक, शिक्षक र विद्यालय व्यवस्थापन समितिले बनाउँछन्। शिक्षकले बनाउँदैन, पाठ्यक्रम निकास केन्द्रले, विकास केन्द्रले बनाउँदैन, विद्यालय निर्देशकले बनाउनु कुरै भएन। एउटा शिक्षकले एक वर्षको लागि तयार पारेको शिक्षण योजनालाई के भनिन्छ भन्दा एउटा शिक्षकले एक वर्षलाई बनेको वार्षिक कार्ययोजना हो। पाठ योजनाका अङ्गहरूमा ऐच्छिक अङ्ग कुन हो भने गृह कार्य हो। कक्षा कोठामा शिक्षण सामग्री प्रस्तुत गर्नुको प्रमुख उद्देश्य के हो भन्दा प्रमुख उद्देश्य चाहिँ मूर्त धारणाको विकास गर्नु हो। कक्षा कोठामा शिक्षण सामग्री प्रयोग गर्नलाई मूर्त धारणाको विकास गर्नु हो। सिकाइलाई रुचिकर बनाउने, ध्यान आकर्षण गर्ने, समयको सदुपयोग गर्ने चाहिँ होइन। शिक्षण प्रक्रियाको मूल आधार केलाई मानिन्छ? शिक्षण प्रक्रियाको मूल आधार भनेर मानिने वालो पाठ्यक्रमलाई मानिन्छ। प्रक्रिया मूल आधार चाहिँ पाठ्यक्रम हो। अब हामी प्रस्तुत भएका छौँ गाउँ नगर शिक्षा सम्बन्धीका बस्तुगत प्रश्नहरू। सामान्यतया गाउँ शिक्षा याेजना कति वर्ष हुन्छ? गाउँ शिक्षा याेजना चाहिँ 5 वर्षको हुने गर्छ। गाउँ शिक्षा याेजना किन आवश्यक छ त भन्दा गाउँ शिक्षा याेजना आवश्यक हुनुको कारण गाउँपालिकाबाट सञ्चालन हुने शैक्षिक कार्यक्रम योजनाबद्ध र व्यवस्थित तरिकाले प्राथमिकता निर्धारण गरी कार्यान्वयन गर्ने बानीको विकास गर्न हो। ख, स्थानीय तहमा शैक्षिक याेजना निर्माण, परिमार्जन, कार्यान्वयन, अनुगमन गर्ने सिप तथा क्षमताको विकास गर्न हो। ग, स्थानीय तह तथा समुदायले आफूले अपेक्षा गरेको शिक्षा याेजना बनाई प्रभावकारी रूपमा कार्यान्वयन गरी अधिकतम फाइदा पुर्याउने हो भने माथिका सबै हुन्। गाउँ शिक्षा योजनाको अन्तिम स्वीकृति कसले गर्दछ भन्दा गाउँ शिक्षा योजनाको अन्तिम स्वीकृति गाउँपालिकाले गर्दछ। तर जिल्ला शिक्षाले पनि गर्दैन, गाउँ शिक्षा समितिले पनि गर्दैन, विद्यालय व्यवस्थापन समितिले गाउँपालिकाले गर्दछ। किनभने त्यहाँको स्थानीय सरकारको म्यान बडी सरकारले नै गर्नुपर्ने हुन्छ, योजनाको स्वीकृति गर्नुपर्छ। गाउँ शिक्षा याेजना त उहिले गाउँपालिकाले नै बनाउने हो। गाउँ शिक्षा याेजना कार्यान्वयनका लागि आवश्यक साधन स्रोतको व्यवस्था कसले गर्छ भन्दा आवश्यक साधन स्रोतको व्यवस्था चाहिँ जिल्ला शिक्षा कार्यालय र गाउँपालिकाले गर्छ। गाउँ शिक्षा योजनाको लागि गाउँ शिक्षा समितिले गर्दैन। फेरि याेजना कार्यान्वयनका लागि आवश्यक स्रोत व्यवस्थापन गर्ने गाउँ शिक्षा समितिले गर्दैन, जिल्ला शिक्षा कार्यालय र गाउँपालिकाले गर्दछ।
गाउँ शिक्षा याेजना कार्यान्वयन गर्ने दायित्व कसको हो भन्दा कार्यान्वयन गर्ने दायित्व चाहिँ गाउँ शिक्षा समितिको हो। फेरि कार्यान्वयन गर्न लाउनुपर्छ समितिले, सम्बन्धित गाउँपालिकाले होइन, त्यहाँको समितिले गर्छ, शिक्षा कार्यालयले पनि होइन, सम्बन्धित विद्यालयहरूको पनि होइन। त्यो कार्यान्वयन गर्न लगाउने हो, त्यो गर्ने त उनीहरू जस्तो मानिए तापनि गाउँ शिक्षा समितिको हो कार्यान्वयन गराउने दायित्व, कार्यान्वयन गर्ने दायित्व। गाउँ शिक्षा याेजना अनुसार कार्य भए नभएको बारेमा अनुगमन गर्ने जिम्मेवारी कसको हो भन्दा सम्बन्धित गाउँपालिकाको हो, सम्बन्धित बिनी स्रोत व्यक्तिको हो, सम्बन्धित जिल्ला शिक्षा कार्यालयको हो भने सबैको हो। शिक्षा ऐन अनुसार गाउँ शिक्षा समितिको अध्यक्ष को हुन्छ भन्दा गाउँपालिकाको अध्यक्षको काम गर्न तोकिएका व्यक्ति हुन्छन्। शिक्षा ऐन अनुसार गाउँ शिक्षा समितिमा स्थानीय समाजसेवी वा शिक्षाप्रेमी मध्येबाट कतिजनाको प्रतिनिधित्व हुन्छ भन्दा यो एकजना महिलासहित दुईजनाको हुन्छ। शिक्षा ऐन अनुसार गाउँ शिक्षा समितिमा गाउँ विकास समिति के अरे गाउँ विकास क्षेत्रभित्र सञ्चालित विद्यालयका व्यवस्थापन समितिका अध्यक्षहरूमध्येबाट जिल्ला शिक्षा समितिले मनोनित गर्ने कतिजना हुन्छन् भन्दा एकजना मात्रै हुन्छ जिल्ला शिक्षा समितिले। गाउँ शिक्षा समिति गाउँ विकास क्षेत्रभित्र सञ्चालित विद्यालय व्यवस्थापन समितिमा। शिक्षा ऐन अनुसार गाउँ शिक्षा समितिमा तलका मध्ये को रहँदैन भन्दा शिक्षा ऐन अनुसार गाउँ शिक्षा समितिमा नरहने सम्बन्धित स्रोत व्यक्ति चाहिँ रहँदैन। शिक्षा ऐन अनुसार गाउँ शिक्षा समितिमा पदेन सदस्यहरूको सङ्ख्या कति रहेको छ भन्दा 3वटा रहेको छ गाउँ शिक्षा समितिमा। शिक्षा ऐन अनुसार गाउँ शिक्षा समितिको सदस्य सचिव को हुन्छ भन्दा गाउँ शिक्षा समिति सदस्य सचिव चाहिँ गाउँ शिक्षा समितिले तोकेको उच्चतम तहको विद्यालयको प्रहर रहन्छ, त्यहाँभित्रको लिडरसिप गर्ने प्रहर चाहिँ रहने भयो। शिक्षा ऐन अनुसार गाउँ शिक्षा समितिका मनोनित सदस्यको पदावधि कति वर्षको रहेको व्यवस्था छ भन्दा 2 वर्ष मात्र रहेको छ। शिक्षा ऐन अनुसार गाउँ शिक्षा समितिको काम कर्तव्य अधिकारलाई तलका मध्ये केले व्यवस्थित गरेको छ भन्दा शिक्षा नियमावली 59ले गरेको छ। शिक्षा ऐन अनुसार गाउँ शिक्षा समितिको काम कर्तव्य अधिकार गाउँ शिक्षा समिति काम कर्तव्य अधिकार 59ले गरेको छ, 28ले होइन, 55ले होइन। समिति व्यवस्थापन निर्देशिकाले त्यो गर्ने कुरै भएन, यो त त्यो गरिसकेपछि हुने हो। शिक्षा ऐन अनुसार गाउँ शिक्षा समितिको कार्यमा तलको कुन पर्दैन? गाउँ शिक्षा समितिको कार्यमा नपर्ने विद्यालय सुधार याेजना बनाई स्वीकृतका लागि पेश गर्ने उनीहरू कार्यभित्र पर्दैन। तर के पर्छ भन्दा बालबालिकालाई कम्तीमा प्राथमिक शिक्षासम्मको अध्ययन गराउन प्रोत्साहन गर्ने पनि पर्छ। विद्यालयमा भर्ना भएका वा नभएका बालबालिका लगायत अन्य स्रोतको उमेर, जात, लिङ्ग समेतको आधारमा विवरण बनाई अद्यावधिक गराइराख्नुपर्छ। गरिबीको रेखामा रहेका परिवारको लागत राखी त्यस्ता परिवारका बालबालिकालाई शिक्षामा सहभागिता गराउन आवश्यक व्यवस्था मिलाउनु पर्छ। गाउँ शिक्षा याेजना बनाई गाउँपालिकाबाट स्वीकृत गराउने जिम्मेवारी कसको भन्दा गाउँ शिक्षा समितिकै हो। शिक्षा ऐन अनुसार गाउँ शिक्षा समितिको बैठकको पूरक सङ्ख्या कति भन्दा बैठकको पूरक सङ्ख्या चाहिँ तत्काल कायम रहेका 50% भन्दा बढी सदस्यको उपस्थिति हो। शिक्षा ऐन अनुसार गाउँ शिक्षा समितिको बैठक कसरी बस्नुपर्ने प्रावधान शिक्षा नियमावलीमा रहेको छ भन्दा 3 महिनामा कम्तीमा एकपटक भनिएको छ। त्यस्तै नगर शिक्षा याेजना सामान्यतया कति अवधिका लागि बनाइन्छ भन्दा नगर शिक्षा याेजना चाहिँ 5 वर्षको लागि बनाइन्छ। गाउँ शिक्षा र नगर शिक्षा चाहिँ एउटै हो। शिक्षा ऐन अनुसार गाउँ शिक्षा समितिमा कतिजना सदस्य हुन्छन् भन्दा गाउँ शिक्षा समितिमा 7 जना सदस्य हुन्छन्। यतिन्जेलसम्म भिडियो सुनिदिनु भएकोमा तपाईँलाई धन्यवाद छ। भिडियो सुन्दै रहनुहोला, सब्सक्राइब गर्न भने नगरेको हुनुहुन्छ, पहिलो पटक हेर्ने हुनुहुन्छ भने गर्न चाहिँ नभुलिदिनु होला।